हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई सुसुम किचनमा। आज चाहिँ मैले लिएर आएको छु मोमोको झोल अचार रेसिपी। हजुरहरूले पनि बनाएर खानुहोला। यसरी बनाउँदा चाहिँ एकदमै मिठो अनि टेस्टी बन्छ। अब चाहिँ बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला त मैले जिरालाई फुराएँ। अलिकति जिरालाई फुराएर रातो रातो बनाइसकेपछि यसमा मैले अचारको लागि सानो सानो दुईवटा प्याज अनि 5-6 वटा खुर्सानी, अदुवा काटेर टुक्रा अनि लसुन दुई तीनवटा लसुन लिएको छु। अनि प्याजलाई राखेर एकछिन भुट्ने। यसरी प्याजलाई एकछिन राम्रोसँग भुटिसकेपछि यसमा चाहिँ अघि काटेर राखेको अदुवालाई पनि राख्ने। अदुवा चाहिँ सानो सानो चारवटा सानो लिएको छु अनि लसुनको चाहिँ तीनवटा केसरहरू लिएको छु अनि 5-6 वटा जति खुर्सानी लिएको छु। टमाटर चाहिँ मैले दुईवटा लिएको छु, ठुल्ठुलो दुईवटा टमाटर ठुलो ठुलो गरी काटेको छु। अनि यसरी काटेर टमाटरलाई राखेर सबै एकछिन मिक्स गर्ने, भुट्ने एकछिनको लागि। अनि यसलाई राम्रोसँग भुटिसकेपछि यसमा रातो धुलो खुर्सानी राख्ने थोरै। यो चाहिँ सानो सानो ग्यास बनाएर भुट्नुपर्छ। रातो खुर्सानी राखिसकेपछि फेरि ठुलो ग्यास बनायो भने डढेर खार लाग्छ। अनि मिडियम ग्यासमा भुट्ने। अनि त्यसमा बेसार पनि राखिदिने। सबै चिज राखेर एकछिन यसलाई मिक्स गर्ने। अनि साथीहरू प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर मात्र नजानुहोला, हजुरको एउटा सब्सक्राइबले मलाई धेरै सहयोग पुग्नेछ। प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यसलाई एकछिन भुटेर पकाइसकेपछि मैले 2 मिनट जति यसलाई पकाउनको लागि छोडिदिएँ। अनि 2 मिनटपछि यत्तिको पाकिसकेपछि यसलाई चाहिँ अब चेक गरौँ कतिको पाकेको छ। हेर्नु त छिल्का निस्किन थालिसकेको छ। यत्तिको छिल्का निस्किन्जेलसम्म नरम भइसकेपछि यसलाई चाहिँ हामी अब पिस्नको लागि रेडी भइसकेको छ यो। अनि यत्तिको भइसकेपछि एउटा मिक्सरको जारमा राखेर यसलाई एकछिन सेलाउन राख्ने। प्यानमै सेलाउन राख्दा पनि हुन्छ, तर मैले चाहिँ एकछिन मिक्सरको जारमा राखेर सेलाउन राखेको थिएँ। अनि यसमा स्वादअनुसार नुन राख्ने। अनि नुन राखिसकेपछि यसमा मैले टिमुर पनि राखेको छु। टिमुरले चाहिँ यो अचार एकदमै स्वाद राम्रो बनाउँछ अनि एकदमै मिठो पनि हुन्छ। अनि यसमा चिसो पानी राख्ने। आफूले कतिको पातलो अथवा बाक्लो बनाउने हो त्यही अनुसारले पानी राख्ने हो। पानी चाहिँ अहिले नै राख्नुपर्छ, पछि राख्दा अचार राम्रो बन्दैन। अहिले नै जति पातलो अथवा बाक्लो कतिको बनाउने त्यही अनुसारको पानी अहिले नै राखेर अड्कल्नुपर्छ। मैले चाहिँ पिसेर पनि भ्याइसकेँ। भिडियो लामो हुन्छ भनेर मैले पिसेको भिडियो चाहिँ राखेन। अनि हाम्रो मोमोको झोल अचार चाहिँ रेडी भइसकेको छ साथीहरू। हजुरहरूले पनि बनाएर खानुहोला। यसरी बनाउँदा चाहिँ एकदमै मिठो अनि टेस्टी बन्छ। टाइम पनि लाग्दैन धेरै, 5-6 मिनटमै रेडी हुन्छ यो। हेर्नु त कति मिठो अनि एकदमै टेस्टी, खाउँ खाउँ लाग्ने। यसमा मोमो डुबेर खाँदाखेरि त छुट्टै आनन्द आउँछ साथीहरू। हजुरहरूले पनि बनाएर खानुहोला। Thank you for watching.